नमस्कार, म राधिका सापकोटा, नेकपा एमाले धादिङ जिल्ला कमिटीको सचिव। विगत केही दिनदेखि निरन्तर रूपमा वर्षा भइरहेको छ। मौसम विज्ञान विभागका अनुसार धादिङ जिल्ला बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्लाको रूपमा रहिराखेको छ। नेकपा एमाले धादिङले यही कुरालाई मध्यनजर गर्दै 13वटा पालिकाहरूमा विपद उद्धार टोली गठन गरेको छ। सम्पूर्ण विपद उद्धार टोलीलाई यो अवस्थामा सजग रहन, तयारी अवस्थामा रहन, विपदको अवस्थामा नागरिकहरूलाई सघाउँदै उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा खटिनका लागि निर्देशन गर्न चाहन्छु। यसै गरी धादिङ जिल्लामा रहेका सरकारी कार्यालय र स्थानीय सरकारलाई विपदको अवस्थामा राहत, पुनर्स्थापना र उद्धारको कामलाई तत्काल गर्न सक्ने गरी तयारी रहनको लागि अनुरोध गर्न चाहन्छु। आम नागरिकहरूलाई पालिकामा रहेका उद्धार टोलीसँग समन्वय सहकार्य गर्नुको लागि अनुरोध गर्न चाहन्छु। अति आवश्यक कामभन्दा बाहेक बाहिर ननिस्किन, जोखिमयुक्त ठाउँहरूमा नजानको निमित्त अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई कुनै पनि समस्या हुँदाखेरि नेकपा एमाले धादिङ जिल्ला पार्टी कार्यालयको फोन नम्बर 010 520 141मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी जहिले पनि यहाँहरूको सहयोगको लागि तयारी अवस्थामा छौँ। नेकपा एमाले धादिङ जनताको विपदको अवस्थामा अथवा अप्ठ्यारो अवस्थामा सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यो विपदबाट सबैजना बचौँ र बचाउँ। धन्यवाद।